नमस्कार। आज श्रावण कृष्ण पक्षमा पर्ने कामिका एकादशीको सम्पूर्ण व्रतकथा महात्म्य लिएर म टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। श्रावण कृष्ण पक्षमा पर्ने कामिका एकादशीको छुट्टै महत्त्व रहेको छ, छुट्टै महिमा रहेको छ। एकादशी भन्ने बित्तिकै निकै महत्त्वपूर्ण दिन हो हाम्रा लागि। त्यसैले यस दिनमा हामीले कसरी व्रत बस्नुपर्दछ, कामिका एकादशीको व्रत पूजा आदिका बारेमा पूरा चर्चा हजुरहरू समक्षमा हुनेछ। यस दिनमा गर्नै पर्ने काम र गर्न नहुने कामहरूका बारेमा पनि पूरा चर्चा हुनेछ। पूरा व्रतकथा महात्म्य आदिलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। यस्तै महत्त्वपूर्ण भिडियोहरू हजुरहरू हेर्न चाहनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। श्रावण कृष्ण पक्षमा पर्ने कामिका एकादशी व्रत यसपालि कहिले परेको छ त भन्दा 2078 सालको श्रावण महिनाको 20 गते बुधबार 4 अगस्तका दिनमा परेको छ। हामी भगवानका भक्तहरूले यसै दिनमा व्रत बस्दैछौँ र भगवानका चाहिँ प्रतिमा आदिमा, भगवानका चाहिँ फोटा आदिमा पूजा गर्दैछौँ। विशेषतः व्रतकथा महात्म्य आदिलाई श्रवण गरेर हाम्रो यो जीवनलाई धन्य बनाउँदैछौँ अवश्य पनि। त्यसैले यस दिनमा हामीले महत्त्वपूर्ण गर्नै पर्ने कार्य के हो त भन्दा भगवानको सेवा आराधना त छँदैछ। विशेष प्रातःकालमा ब्रह्म मुहुर्तमा उठेर आफूले मान्ने इष्टदेवी देवता आदिको चाहिँ हामीले स्मरण गर्दै, गङ्गाजीको स्मरण गर्दै हामीले स्नान गर्नुपर्दछ। विशेष एकादशीको दिन हो, त्यसैले यस दिनमा बुधबार पनि परेको छ। बुधबार भगवान श्री हरि नारायणका लागि निकै प्यारो बार पनि हो बुधबार। त्यसैले हामीले चाहिँ हरिवासर हो। यस दिनमा हामीले ओम नमो भगवते वासुदेवाय अथवा ओम हरे नमः अथवा ओम नमो नारायणाय, हामीले के मन्त्र आउँछ, नाम मन्त्र, यी मन्त्रहरू चाहिँ प्रातःकालमा हामीले गाउँदै गाउँदै स्मरण गर्दै गर्दै हामीले स्नान गर्ने। ओम शिवाय नमः, ओम नमः शिवाय जे आउँछ अवश्य हामीले मान्ने इष्टदेवी देवता आदिलाई आजको दिनमा पूजा अवश्य पनि अलिकति विशेष तरिकाले गर्ने। गर्न त हामीले जहिले तहिले गर्छौँ, तर पनि थोरै विशेष तरिकाले पञ्चामृत आदि सबै तयार बनाएर, विशेष अन्य दिनमा हामीले चन्दन फुल अक्षता धूप दीप नैवेद्य आदिले मात्र गर्थ्यौँ भने आजको दिनमा अलिकति पञ्चोपचार आदि बनाएर हामीले पूजा गर्न सकियो भने अवश्य पनि हामीलाई राम्रो भएर जान्छ। हुन त भगवानलाई हामीले जे जे पदार्थ जुट्छ त्यही पदार्थ आदिबाट पनि पूजा चाहिँ गर्न सक्दछौँ। हामीले प्रातःकालमा यसरी स्नान गरिसकेपछि शुद्ध कपडा आदिलाई धारण गर्ने, सूर्यलाई जल दिने कुराहरू भए, त्यस पछाडि हामीले चाहिँ पूजा गर्ने स्थलमा आउने र भगवानका केही प्रतिमाहरू छन् भने प्रतिमा आदिलाई चाहिँ हामीले धोई पखाली गर्ने। हामीले अवश्य यो कुरा जहिले पनि विचार गर्नुपर्दछ। भगवानको चाहिँ हामीले मन्दिरमा प्रवेश गर्दाखेरि अथवा हामीले पूजा गर्ने पूजा कोठामा प्रवेश गर्दाखेरि पूजा गर्नुभन्दा पूर्व भगवानलाई हामीले भजन गाउँदै अथवा थोरै भए पनि घन्टी बजाएर यसो जगाउने प्रयत्न गर्नुपर्दछ। हामीले यो भाव हो, हामीले यसो उठाउने प्रयत्न गर्नुपर्दछ। त्यस पछाडि मात्र हामीले भगवानलाई स्नान आदि कार्य गराउनु पर्दछ। अनि फोटाहरू हजुरहरूले राख्नु भएको छ, भगवान श्री हरि नारायणको फोटा छ, लक्ष्मी नारायणको फोटा, अथवा हजुरहरूले चाहिँ भगवान श्री कृष्णको अथवा भगवान श्री रामको अथवा जुन प्रतिमा जुन फोटाहरू हजुरहरूले राख्नु भएको छ भगवान भगवती आदिको, उहाँहरूको चाहिँ फोटाहरूलाई हामीले चाहिँ अलिकति सफा बनाउने, पुछपाछ गर्ने, विशेष हजुरहरूले यो सबै कुरा त बुझिहाल्नुहुन्छ। त्यस पछाडि अब आजको दिनमा सर्वप्रथम हजुरहरूले चाहिँ पञ्चामृत तयार बनाउने, केही नैवेद्यहरू विशेष तयार बनाउने र भगवानको सेवा पूजा गर्नुपर्दछ। र विशेष यस दिनमा अब जहिले तहिले हामीले भन्दै आएका छौँ, सबैभन्दा अगाडि दियो बालेर चाहिँ हामीले जप्ने अब मन्त्रहरू भए यी कुराहरू हामीले जप्ने त जपिहाल्छौँ, यो कुरा त हजुरहरूलाई थाहा छँदैछ। सर्वप्रथम भगवान श्री गणेशको चाहिँ ध्यान गर्ने, ओम गं गणपतये नमः भनेर रातो पुष्प हुन्छ अथवा कुनै पुष्प भगवान श्री गणेशलाई चढाएर त्यस पछाडि दियो कलश गणेश आदिको फेरि विधिवत रूपमा हामीले पूजा गर्ने। त्यस पछाडि हामीले मान्य देवीदेवता आदिको पूजा गरेर भगवान श्री हरि नारायणको पूजा गर्ने, अथवा हजुरहरूले नारायण स्वरूपमा कुनै पनि प्रतिमाहरू राख्नु भएको छ, शालिग्राम आदि राख्नु भएको छ भने अवश्य त्यहाँनिर विशेष रूपमा हामीले पूजा गर्ने, पञ्चामृत आदिले स्नान गराउने र भगवानलाई धूप दीप नैवेद्य आदिले वस्त्र आदिले हामीले चाहिँ सेवा गर्ने, पूजा गर्ने यो कार्य हामीले गर्नुपर्दछ। अवश्य पनि यी कार्यहरू हामीले गरियो भने अवश्य हाम्रो कल्याण हुन्छ। आजको दिनमा एकादशीको दिन हो, त्यसैले ज्यादाभन्दा ज्यादा ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्ने र श्रावण महिना चलिरहेको छ, विशेषतः ओम नमः शिवाय यो मन्त्रको जप गर्ने, किनकि भगवान शिवजीको मन्त्र जपियो भने पनि भगवान राम प्रसन्न बन्नुहुन्छ, भगवान श्री नारायण प्रसन्न बन्नुहुन्छ। त्यसैले हामीले नारायण भगवानका मन्त्रहरू, भगवान श्रीरामका मन्त्रहरू, भगवान श्रीकृष्णका मन्त्रहरू, भगवान शिवजीका मन्त्रहरू, विष्णु सहस्त्रनाम, गीता, यस दिनमा भागवत हामीले पाठ गरियो, हामीले श्रवण गरियो भने त्यसको अधिकाधिक पुण्य हामीलाई मिल्दै जान्छ र हाम्रो कल्याण जरुर हुन्छ, हाम्रो वैकुण्ठमा वास जरुर हुन्छ, हाम्रो घरमा लक्ष्मीको वास अवश्य पनि रहनेछ, सुख शान्ति समृद्धि हजुरहरूको घरमा बनिरहनेछ अवश्य पनि। र भगवानको कृपा प्राप्तिका लागि हामीले चाहिँ अब बिहान बेलुकाको समयमा तुलसाको मठमा बत्ती बाल्ने कार्य गर्नुपर्दछ। हामीले चतुर्मास भागवत कथा हजुरहरू समक्षमा राखिरहेका छौँ। हजुरहरू धेरैले श्रवण गरिराख्नु भएको छ। 4 महिनाभरि कतिले बत्ती बालेर बस्नु भएको छ। हजुरहरूले यसरी पनि बस्न सक्नुहुन्छ विशेषतः। र चतुर्मास भागवतको कथा जरुर हजुरहरूले श्रवण गर्नुहोला र विशेषतः एकादशीको महात्म्य जरुर श्रवण गर्नुहोला। अवश्य पनि भगवानको कृपा रहनेछ। र अब हामीले बेलुकाको समयमा अवश्य पनि भगवानको सेवा पूजा गर्नुपर्दछ, यसो आरती आदि हामीले गर्नुपर्दछ, भगवानलाई चाहिँ नैवेद्य आदि अर्पण गर्नुपर्दछ। अनि हामीले बेलुकाको समयमा अवश्य यी कार्यहरू गरिसकेर भोलिपल्ट मात्र हामीले चाहिँ पारायण गर्नुपर्दछ। पारायण गर्ने कुराहरू पनि हजुरहरूलाई थाहा छँदैछ। यसरी हामीले विशेष रूपमा त भक्तिभाव श्रद्धाले कति सकिन्छ, के जुट्छ, त्यही अनुसार भगवानको सेवा उपासना पूजा आराधना गरियो भने हाम्रो कल्याण अवश्य पनि भएर जान्छ, अवश्य पनि भएर जान्छ। अब आज श्रावण कृष्ण पक्षमा पर्ने कामिका एकादशीको व्रतकथा महात्म्य कथा सुनाइन्छ। युधिष्ठिरजीले भगवान श्री कृष्णसँग प्रश्न गर्नुभएको छ, आषाढ शुक्ल पक्षे तु यद्देव शयन व्रतम तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरम्। भगवान केशवसँग, भगवान उनी श्रीकृष्णसँग युधिष्ठिरजीले प्रश्न गर्नुभएको छ, आषाढको शुक्ल पक्षमा जो देवशयनी एकादशीको व्रत थियो त्यसको बारेमा त हजुरले बताउनु भयो, सबै कुरा मैले सुने पनि, पुराणहरूमा विस्तारपूर्वक पहिल्यै हजुरले चाहिँ बताएका कुराहरू मैले सुनिसकेको छु, सबै कुरा मैले बुझिसकेको छु। अब प्रभु हे केशव, अब श्रावणको कृष्ण पक्षमा के नाउँ गरेको एकादशी हुन्छ त प्रभु, हे गोविन्द, हे वासुदेव, त्यो श्रवण गराइबक्सियोस् प्रभु, यसको बारेमा भन्नुहोस् न, तपाईलाई बारम्बार नमस्कार छ। यसरी प्रश्न गरेपछि त्यस पछाडि भगवान श्रीकृष्णले अगाडि गएर भन्नुहुन्छ, श्रेणु राजन प्रवक्ष्यामि व्रतं पाप प्रणाशनं नारदाय पुरा राजन पृच्छते च पितामह। भगवान श्रीकृष्णले यहाँ भन्दै हुनुहुन्छ युधिष्ठिरजीलाई, हे राजन, तपाईलाई पुराका पुरा पाप नाश गर्ने त्यो व्रतको बारेमा म तपाईलाई बताउँदैछु, सुन्नुहोस् हे राजन। जुन कथा उहिले नारदजीलाई पितामह ब्रह्माजीले बताउनु भएको थियो, नारदजीले जुन प्रश्न हजुरले सोध्नु भएको थियो नि, त्यही प्रश्न पितामह ब्रह्माजीका ब्रह्मलोकमा गएर सोध्नु भएको थियो। हे पितामह, श्रावण कृष्ण पक्षमा के नाम गरेको एकादशी पर्दछिन्, त्यो एकादशीको महत्त्व के रहेको छ? जसरी हजुरले सोध्नुभयो त्यसरी नै नारदजीले यसरी सोध्नु भएको थियो। ब्रह्माजीले त्यतिखेर नारदजीलाई जस्तो बताउनु भएको थियो, हे महाराज, हे पृथ्वी पालक, त्यो तपाईलाई म जस्ताको तस्तै सुनाउँदैछु, हजुरले ध्यानपूर्वक श्रवण गरिबक्सनुहोला। नारदजीले भन्नुभएको थियो, हे कमलासन, हे भगवान, तपाईसित म अहिले केही सोध्न चाहन्छु। हे प्रभु, अब जुन श्रावण कृष्ण पक्षमा पर्ने एकादशीको महिमा र महात्म्यको बारेमा हजुरले बताइदिनुहोस्। हामीले श्रावण कृष्ण पक्षमा पर्ने कामिका एकादशीको जुन व्रत बस्दछौँ प्यारा भक्त भागवतहरू, यो व्रत निकै महत्त्वपूर्ण छ। यहाँनिर हेर्नुहोस् त, नारदजीले पनि यो व्रतको बारेमा जान्ने प्रयत्न गर्नुभएको छ ब्रह्माजीबाट। उहाँले सोध्नु भएको छ, त्यस दिनमा हामीले कुन देवताको पूजा गर्नुपर्दछ, त्यसको विधि के रहेको छ, त्यसको पुण्य के हो। तब ब्रह्माजीले अगाडि गएर बताउनु भएको छ। उहाँले भन्नुहुन्छ, शृणु नारद ते वस्मि लोकानां हितकाम्यया श्रावण एकादशी कृष्णा कामिकेति च नामतः तस्या श्रवण मात्रेण वाजपेय फलं लभेत्। ल हेरौँ त, तस्यां तु पूजये देवं शङ्ख चक्र गदाधरम्। जुन श्रावण कृष्ण पक्षमा एकादशी रहन्छन् ती एकादशीको नाम हो कामिका एकादशी। हे नारद, संसारका जनताको कल्याणका लागि जुन कुरा हे नारद तिमीले सोधेका छौ त्यो सबै त म बताउँदैछु। कामिका एकादशी हो श्रावण कृष्ण पक्षमा पर्ने एकादशीको नाम। त्यस एकादशीको कथा मात्र सुन्ने व्यक्तिले वाजपेय यज्ञको फल प्राप्त गर्दछ। यस दिनमा गर्नुपर्ने कार्यहरू के के हुन् र हामीले के के गर्नुपर्दछ, यी कार्यहरूको श्रवण मात्र जसले गर्दछ भने पनि उसले वाजपेय यज्ञको फल जरुर प्राप्त गर्दछ। यसमा कुनै पनि संशय छैन, कुनै पनि। त्यस एकादशीमा शङ्ख चक्र गदाधारी भगवानको पूजा गर्नुपर्दछ, भगवान श्री हरिनारायणको पूजा गर्नुपर्दछ। शङ्ख चक्र गदा धारण गर्नुभएका भगवानको सेवा आराधना उपासना गर्नुपर्दछ। हरि विष्णु माधव मधुसूदन भगवानको भक्तहरूले यसरी भक्तिपूर्वक पूजा गर्नुपर्दछ। श्रीधर नामले प्रसिद्ध हुनुभएका भगवानको पूजा गर्नुपर्दछ। ओम श्रीधराय नमः यो मन्त्रले पूजा गर्दा भयो। ओम हरये नमः यो मन्त्रले पूजा गर्दा भयो। ओम विष्णवे नमः, ओम माधवाय नमः, ओम मधुसूदनाय नमः, यसरी हामीले पूजा गर्नुपर्दछ, ध्यान गर्नुपर्दछ। त्यस पुण्यको फल कस्तो छ त हे नारद, त्यो पनि सुन, म बताउँदैछु। त्यस दिन विष्णु भगवानको पूजा गर्नाले जो पुण्य फल प्राप्त हुन्छ नि हे नारद, त्यो फल त काशी वा कहीँ गङ्गा या नैमिषारण्यमा गएर पनि व्यक्तिहरूले प्राप्त गर्न सक्दैनन्। त्यहाँ गएर नुहाए उनीहरूले विभिन्न यज्ञ यज्ञादि गरे भने पनि त्यो पुण्य फल प्राप्त गर्न सक्दैनन् जुन पुण्य फल कामिका एकादशीका दिनमा भगवान श्री हरि नारायणको पूजा आराधना उपासना गर्नाले मिल्दछ। ल हेरौँ त कति महत्त्वपूर्ण दिन छ प्यारा भक्त भागवतहरू। केदारे च कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे न तत् फलमवाप्नोति यत् फलं कृष्ण पूजनात्। यस दिनमा भगवान श्री कृष्णको पूजा गरियो भने केदारमा गएर कुरुक्षेत्रमा गएर नुहाएको भन्दा ज्यादा पुण्य हामीले घरमै प्राप्त गर्न सक्दछौँ। सूर्य ग्रहण लागेका बेलामा हामीले चाहिँ केदारमा अथवा कुरुक्षेत्रमा जहाँ गएर हामीले नुहाउँछौँ, जे दान गर्छौँ, त्योभन्दा ज्यादा फल त हामीले घरमै भगवान श्रीकृष्णको त्यस दिनमा पूजा गर्नाले प्राप्त गर्दछौँ। ल कति राम्रो कुरा छ। सागर र वन समेतको भूमि यस दिनमा अब सामर्थ्यवानले गर्न सक्दछन् दान, अब सामर्थ्य नहुनेले त हामीले सुन्ने हो, सुनेर पुण्य प्राप्त गर्ने हो। हामीले गर्न नसके तापनि नि यी कुराहरूलाई श्रवण गरियो भने पनि हामीलाई पुण्य मिल्छ। अघि ब्रह्माजीले त भनिसक्नु भएको छ प्यारा भक्त भागवतहरू, त्यसैले हामीले यी कुराहरूलाई जरुर श्रवण गर्नुपर्दछ। सिंह राशिमा गुरु हुँदा जो जन गोदावरीमा जान्छ र त्यहाँ गएर नुहाउँदछ, गण्डकीमा जान्छ र नुहाउँदछ, त्यसले पनि ठुलो पुण्य प्राप्त गर्न सक्छ। तर त्योभन्दा ज्यादा पुण्य चाहिँ यस दिनमा भगवान श्री कृष्णको पूजा गर्ने व्यक्तिहरूले प्राप्त गर्दछन्। श्रावण कृष्ण पक्षमा जुन एकादशी कामिका एकादशी पर्दछिन्, त्यसमा हामीले चाहिँ भक्तिभाव र श्रद्धापूर्वक व्रत बसियो, व्रतकथालाई श्रवण गरियो भने हामीले अधिकाधिक पुण्य प्राप्त गर्न सक्दछौँ। ब्याउन लागेकी दुई मुखी गाईलाई त्यस दिन अथवा जुन दिन व्यक्तिहरूले दान गर्दछ त्यो दान गरेको भन्दा ज्यादा पुण्य यो व्रत गर्ने व्रतालुले प्राप्त गर्न सक्दछन्। चाहे एकादशीमा दान गरे तापनि, चाहे अन्य बेलामा दान गरे तापनि त्योभन्दा ज्यादा पुण्य चाहिँ यस दिनमा ओम नमो भगवते वासुदेवाय, ओम श्री कृष्णाय नमः मन्त्र जपियो, भगवानको ध्यान गरियो, पूजा गरियो भने त्योभन्दा ज्यादा पुण्य हामीले प्राप्त गर्दछौँ। यसरी यहाँनिर बताइयो। अनि श्रावणमा श्रीधर भगवानलाई पूजा गरेको भन्दा ज्यादा फल हामीले यस दिनमा भगवान श्री कृष्णको, भगवान श्री नारायणको पूजा गर्दा हामीले प्राप्त गर्दछौँ। हेर्नुहोस् त, जो उत्तम जन श्रावणमा श्रीधर भगवानलाई पूजा गर्दछन् त्यसै पूजाले सारा देवता, गन्धर्व, नाग, साप सबै पुजिन्छन्। हेर्नुहोस्, आजको दिनमा नि हामीले श्रीधर भगवानलाई ओम श्रीधराय नमः भन्दै पूजा गरियो भने सम्पूर्ण देवदेवताहरूलाई पूजा गरेको फल हामीले प्राप्त गर्ने रहेछौँ। कति राम्रो कुरा छ। त्यसकारण परम हंस एकदम सम्भव भएसम्म त्यसकारण हर सम्भव प्रयत्न गरेर पनि कामिका एकादशीको दिन पापदेखि डराउने मनुष्यहरूले शक्ति अनुसार हरि भगवानको पूजा गर्नुपर्दछ। ओम हरे नमः भन्दै जो जन संसार रूपी समुद्रमा डुबेका छन्, पाप रूपी हिलाको भासमा भासिएर आकुल व्याकुल भएका छन्, त्यस्ता जनहरूको उद्धारका लागि कामिका एकादशीको व्रत अति उत्तम रहेको छ। योभन्दा अर्को अति पवित्र र सारा पापलाई सखा पारिदिने व्रत पूजा अब कहाँ खोज्न जाने हे नारद? तिमीले जानिहाल्यौ यो कुरा। उहिले भगवान हरिले स्वयं मलाई बताउनु भएको थियो। अध्यात्म विद्या जान्न लागि परेका मनुष्यहरूले जो पुण्यफल पाउँछन् त्योभन्दा पनि धेरै नै पुण्यफल कामिका एकादशीको व्रत गर्नाले मिल्दछ हे नारद भन्ने कुरा तिमीले जान्नुपर्दछ। कामिकाको व्रत गर्ने मनुष्यले त्यो रातभरि जागरण गरियो भने त्यसले डरलाग्दो यमराजलाई कहिले पनि देख्नु पर्दैन र नरकको बास उसले कहिले पनि भोग्नु पर्दैन। कामिकाको व्रत बस्नाले अधम नीच योनिमा जन्मनु पर्दैन। कामिकाको व्रत गर्नाले नै कैयौँ योगीहरूले कैवल्य धाम प्राप्त गरे। यसै कारणले ऋषि मुनिहरू पनि कामिका एकादशी व्रत अवश्य पनि उनीहरूले गर्दछन्, व्रत बस्दछन्। कहिले कामिका एकादशी व्रत आउँछिन् होला भनेर विभिन्न सन्त ऋषि मुनिहरूले पनि प्रतीक्षा गरेर बस्नुहुन्छ। तसर्थ सबै संयमी पुरुषहरूले प्रयत्नपूर्वक कामिका एकादशीको व्रत बस्नुपर्दछ। यस एकादशीमा तुलसीका पातहरूले जो मनुष्यले हरिको पूजा गर्दछ त्यो जनलाई पानीले कमलको पातलाई नभिजाए झैँ कुनै पनि पापले छुन सक्दैन। हे नारद, एक भारभरि सुवर्ण या चार भार चाँदी दान गर्नाले जो पुण्य प्राप्त हुन्छ त्यो फल त तुलसी पत्रले हरिको पूजा गर्दा प्राप्त हुन्छ। अब योभन्दा ठुलो पुण्य हामीले कहाँ खोज्न जाने? हेर्नुहोस् प्यारा भक्त भागवतहरू, सुवर्ण भारमेकं तु रजतं च चतुर्गुणं दत्त्वा यत फलमाप्नोति तत्फलं तुलसी दले। आहा, हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यसैले हामीले तुलसी दलले मात्र यस दिनमा भगवानको पूजा गर्न सकियो भने पनि ओहो, हामीले कति पुण्य प्राप्त गर्ने रहेछौँ, यसको त वर्णनै गर्न नसकिने रहेछ। भगवान श्रीहरि अत्यन्त प्रसन्न बन्नुहुन्छ। तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न बन्नुहुन्छ त्यस्तो प्रसन्न त रत्न, मोती, हिरा आदि मुगा आदि लगेर पूजा गर्दा पनि उहाँ प्रसन्न बन्नुहुन्न। कति राम्रो कुरा छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यस दिनमा भगवान श्रीहरिको पूजा गर्ने व्यक्तिले अवश्य पनि सारा पापहरूलाई डढाउँदछन्। त्यस दिन जुन जनले तुलसीका मञ्जरीले केशव भगवानको पूजा गर्दछ त्यसले जन्मेदेखि गरेका पापका घुरान सबै बढार्दछ र जसको दर्शनले समस्त पाप समूहहरू शान्त हुन्छन्, जसलाई छुनाले शरीर पवित्र हुन्छन्। एकादशीको व्रत बस्ने व्यक्तिहरूको दर्शन गरे भने पनि दर्शन गर्नेवाला व्यक्तिको पनि पाप नाश हुने रहेछ। हेर्नुहोस्, यस्तो कुराहरू यहाँनिर बताइएको छ। भगवानका चरण कमलमा चढाउनु पर्दछ। यस दिनमा तुलसी दल उसले अवश्य पनि मुक्ति पाउँदछ चढाउनेवाला व्यक्तिले। त्यस्तै तुलसीलाई नमस्कार गर्नुपर्दछ। यसरी तुलसीलाई पनि हामीले त्यस दिनमा नमस्कार गर्नुपर्दछ। तुलसीको पनि हामीले थोरै यसो पूजा सकेको सेवा हामीले गर्नुपर्दछ। हामीले तुलसीमा जल चढाउनु पर्दछ। जुन मनुष्य हरिको दिन त्यो कामिका एकादशीमा दिन रातभरि तिलको तेलमा बत्ती बालिरहन्छ तुलसीको मोठमा अथवा भगवान श्री हरिनारायणको अगाडि भने त्यसको पुण्यको लेखाजोखा गर्न सकिँदैन। चित्रगुप्तले पनि त्यसको लेखाजोखा स्वयं गर्न जान्नुहुन्न अरे, कति हो कति सक्नु नै हुन्न लेखाजोखा गर्न। जो जन कामिका एकादशीको दिन भगवान श्रीकृष्णका सामु दीपदान गर्दछ उसले झल झल बत्तीहरू बाल्दछ भने स्वर्गमा रहेका त्यस्ता सारा पितृहरू उसका कसका जसले चाहिँ भगवान श्रीकृष्णका मन्दिरका अगाडि बत्तीहरू बाल्दछन्, तुलसीको मोठको अगाडि बत्तीहरू बाल्दछन् भने उनीहरूका पितृहरूले पनि त्यो समयमा अमृत पिउन पाउँदछन्। पितृहरू पनि प्रसन्न हुन्छन्, मेरा सन्तानले यस्तो राम्रो कार्य गरेर आज हामी खुसी भएका छौँ, आज हामीलाई सुख मिलेका छन्, पितृहरूले पनि हामीलाई आशीर्वाद दिनुहुन्छ। कामिका एकादशीको दिन अहोरात्र घिउमा अथवा तिलको तेलमा जो बत्ती बालिरहन्छ त्यो जन मृत्यु पछाडि 100 करोडौँ त्यस्ता बत्तीले युक्त भएका सूर्यलोकमा ऊ जान पाउँदछ। ओहो, हेर्नुहोस्, मैले कामिका एकादशीको यस्तो यो महिमा तिम्रो सामु कहेँ सुनाएँ, यसकारण सारा पातक पापहरूलाई हर्ने यो कामिका एकादशीको व्रत सबै मनुष्यहरूले गर्नुपर्दछ है हे नारद भनेर यसरी ब्रह्माजीले नारदजीलाई बताउनु भएको छ। ब्रह्म हत्याको पापलाई हर्नेवाला, भ्रूण हत्या, गर्भ हत्याको पापलाई पनि विनाश गर्नेवाला, ठुलो पुण्यको फल दिनेवाला कामिका एकादशीको व्रतले मृत्यु पछाडि स्वर्गमा स्थान दिएर उहीँ वास गराउँछ। यस्तो महत्त्वपूर्ण व्रत रहेको छ। ब्रह्म हत्या पहरणी भ्रूण हत्या विनाशिनी त्रिदिवस्थान दात्री च महापुण्य फलप्रदा। जो जो जनले यी अहिले बताएका कुराहरूलाई श्रवण गर्दछन्, महात्म्यलाई श्रवण गर्दछन्, महिमालाई श्रवण गर्दछन्, कामिका एकादशीको महिमा आदिलाई भने श्रद्धा भक्ति भाव पूर्वक उनीहरूले श्रवण गर्दछन् अथवा श्रवण गराउँदछन् भने उनीहरूले आफ्ना सारा पापका घुरान आदिलाई बढार्दछन्, सारा पापहरू उसका छुटेर जान्छन् र विष्णु लोकमा, वैकुण्ठ लोकमा उनीहरूले बास पाउँछन्। विष्णु लोक मवाप्नोति सर्व पापै प्रमुच्यते। ल हेर्नुहोस् त, विष्णु लोकम अवाप्नोति, अवाप्नोति उनीहरू त्यहाँ जान पाउँछन्, सर्व पापै प्रमुच्यते, सम्पूर्ण पापहरूबाट उनीहरूले छुटकारा पाउँछन् भनेर यसरी ब्रह्माजीले नारदजीलाई बताउनु भएको र भगवान श्री हरि नारायणले ब्रह्माजीलाई बताउनु भएको र भगवान श्री कृष्णले युधिष्ठिरजी महाराजलाई बताउनु भएको कामिका एकादशीको यो महत्त्व, यो महिमा हजुरहरू समक्षमा हामीले पनि यथामति, यथाशक्ति, यथाभक्ति राख्यौँ। सबैको दिन मङ्गलमय बनोस्, सबैको जय होस्, कल्याण होस् भन्दै व्रतकथा महात्म्य आदि श्रवण गराउँदै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा चाहन्छु। जय श्री।